कसैले मलाई गाली नै गर्यो भने, कसैले मलाई एकदमै झोले नै भन्यो भने म सबै स्वीकार्छु, तर अहिलेको सरकार जुन गरिराख्नु भएको छ म दिल खोलेर चाहिँ समर्थन गर्छु। अब किन समर्थन गर्छु भने अब धेरैजनाले लाग्न पनि सक्छ होला, किन समर्थन यसले गरिराखेको छ, किन गर्नै पर्यो। अहिले जुन सरकारले अहिलेको कदम जुन चाल्नु भएको छ नि, अहिले हो वास्तवमा हामी जस्ता सर्वसाधारणहरूलाई लागिरहेछ कि हो हाम्रो देशमा पनि एउटा अभिभावक छ, हाम्रो देशमा पनि सरकार छ, त्यस्तो अहिले हामी जनतालाई लाग्न थालेछ। अब किन कसरी लागिरहेछ भने जस्तै कि अब धेरैजनालाई यस्तो पनि लाग्न सक्छ होला, सरकारले त केही त्यस्तो काम गरेको छैन, के कसरी लागिरहेछ भने हेर्नुहोस्, अहिले दुःखको घडीमा, यस्तो सङ्कटको घडीमा सबै कर्मचारीहरूलाई आफै प्रधानमन्त्रीले पनि एकदमै पुरै एक्टिभ भइसकेछ। यही विगतको सरकारहरूलाई हेर्नुहोस्, अलिकति यो क्लिप तपाईँ आफै हेर्नुहोला।
एउटा कुरा म तपाईँलाई सोध्न चाहन्छु, फोरकास्ट गरेको छ रेड एलर्ट भनेर हो, तर कहाँ कहाँ पहिरो जान्छ त भनेको थिएन,
हो, यही एक वर्ष पछिको कुरो, त्यतिखेर पनि यस्तै देशमा स्थिति आइसकेको थियो।
भनेको थिएन नि त। अब गएपछि थाहा हुने कुरा।
त्यतिखेरको प्रधानमन्त्री कस्तो भनेछ र अहिलेको प्रधानमन्त्रीको पनि सुन्नु।
आदरणीय दिदी बहिनी तथा दाजुभाइहरू, देशभर भारी वर्षा भइरहेको छ।
सुन्नुभयो नि? हो, अब भन्नुहोस् तपाईँको समर्थक कति हो?
जल तथा मौसम विज्ञान विभागका अनुसार अझै 2 दिन निरन्तर वर्षा हुने सम्भावना छ।
त्यही भएर भन्न खोजेको साथीहरू, यति नै गरिदियो भने एकदमै ठुल्ठुला कामहरू गर्नु पर्दैन।
हामी बाढी, पहिरो, डुबान र कटानको उच्च जोखिममा छौँ र जोखिमको परिस्थिति बढ्ने क्रममा छ।
यति नै गरिदियो भई देशको जनता खुसी हुन्छ।
हाल नदी नालाहरूको बहाव उच्च सतर्कताको तहमा छ र।
खुसी किन हुन्छ भने हेर्नुहोस्, विगत अब केही अब यति भइसक्दा पनि अब गृहमन्त्रीले अब त्यतिखेर भनेको थियो कि हेलिकप्टर चलाउनै मिल्दैन रे, यो यही गर्न मिल्दैन रे। अहिले चाहिँ हेर्नु, काठमाडौँभरि प्राइभेट हेलिकप्टर कम्पनीहरूले पनि निःशुल्क उद्धार गरिदिने रे। अब योभन्दा चाहिँ अब कति चाहियो? एउटा सरकार भयो भने, एउटा गतिलो सरकार भयो भने देशमा जे पनि हुनसक्छ। मैले भन्न खोजेको यसपालि चाहिँ एकदमै पटक्कै मान्छे मृत्यु भएको छैन भने त्यो भन्न खोजेको होइन, तर धेरै क्षति हुनुभन्दा अलिक कन्ट्रोल त गर्नुभएको छ नि। जतिखेर सूचना पाइसकेछ सरकारले, त्यतिखेरदेखि नै एकदमै एक्टिभ हुनुभएको छ। अब योभन्दा चाहिँ के चाहियो? त्यही भएर साथीहरू, तपाईँहरूलाई के कस्तो लाग्छ त्यो मलाई थाहा भएन, तर म चाहिँ एकदमै दिल खोलेर नै समर्थन गरेको हो र गर्छु पनि। यस्तो यस्तो काम देख्यो भने म राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्ने व्यक्ति हो। हस् त साथीहरू, धन्यवाद। भिडियो पुरै हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, ताकि तपाईँकै त्यो एउटा सब्सक्राइबले, एउटा लाइकले र एउटा कमेन्टले भिडियो बनाउने अलि हौसला पनि बढ्छ। हस् त साथीहरू, धन्यवाद।